नमस्कार, म उमेश भट्टराई, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरब NRNA Saudi अरबको अध्यक्ष है। म यहाँ चाहिँ एकछिन तपाईँहरूलाई हाम्रो नेपाली राजदूतावास रियादले कस्ता कस्ता सेवाहरू दिन्छन् र हामी NRNAले तपाईँहरूलाई के सेवा दिन्छौँ भन्ने बारेमा तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। हामी यहाँ चाहिँ हाम्रो परिवारको लागि, हाम्रो राम्रोको लागि भनेर साउदी अरबमा हामी काम गर्न आएका छौँ। कति साथीहरू धेरै वर्ष यहाँ काम गरिसक्नु भएको छ, कति साथीहरू नयाँ हुनुहुन्छ। तपाईँहरूले सबभन्दा पहिला यो देशमा काम गरिरहँदाखेरि यो देशको नियमहरू के के छन् ती कुराहरू पालना गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ होला, ती नियमहरू पालना नगर्दा अहिले पनि हाम्रो साउदीको जेलमा लगभग 529-30 जना साथीहरू चाहिँ अहिले जेलमा बस्न बाध्य हुनुहुन्छ। के कारणले गर्दा? यहाँको नियम कानुन उल्लङ्घन गर्दा। सबैभन्दा मुख्य कुरा यो देशमा अल्कोहल प्रतिबन्ध छ। अल्कोहल बेच्नु गैर कानुनी हो र अल्कोहल रक्सी पिउनु गैर कानुनी हो देशमा। त्यस्तै गरी ड्रग्स, लागु पदार्थ बेचबिखन गर्नु र लागु पदार्थ सेवन गर्नु यो देशमा सबैभन्दा ठुलो गैर कानुनी कुरा हो। यी कुराहरूबाट तपाईँहरू सधैँ टाढा रहनुपर्छ। साथीभाइको लय लयमा लागेर जाउन, रक्सी किन्न अथवा एकछिन बसेर पिउन भनेको खण्डमा तपाईँहरूले त्यसलाई चाहिँ यो देशमा जुन कुरा वर्जित छ, जुन कुरा गर्न हुँदैन, ती कुराहरूबाट तपाईँहरू टाढा रहनु होला। अनि तपाईँहरूलाई समस्या पर्यो भने सबभन्दा पहिला तपाईँहरूले यहाँ सम्पर्क गर्ने नेपाल सरकार भनेको नेपाली राजदूतावास रियाद र पश्चिम क्षेत्रको लागि नेपाली महावाणिज्य दूतावास जेद्दा। हाम्रो अभिभावक सरकार भनेको उहाँहरू हो। केही तपाईँहरूलाई कम्पनीमा काम गर्दा समस्या पर्यो भने उहाँहरूको लागि सम्पर्क गर्न सक्नुहुन्छ। वेबसाइटमा, नेपाल एम्बेसीको वेबसाइटमा सम्पर्क नम्बरहरू, सम्पूर्ण त्यहाँ काम गर्ने कर्मचारीहरूको सम्पर्क नम्बरहरू राखिदिनु भएको छ। तपाईँहरू कसैले एम्बेसीमा फोन गर्दा फोन नउठेका घटनाहरू छन् कसैका? छन् भने भन्नुहोस् है। अब हेर्नुहोस्, हामी यहाँ 4 लाख नेपालीहरू छौँ। जम्मा एम्बेसीमा कर्मचारी हुनुहुन्छ 20 जना। 20 जनाले 4 लाख सबैले एकैचोटि फोन गर्यो भने उहाँहरूले एक सेकेन्ड मात्रै एकजनासँग बोल्नुभयो भने पनि तपाईँहरू सबैको फोन नउठ्न सक्छ। त्यसैले एम्बेसीको फोन उठेन, एम्बेसीले फोनै उठाउँदैन भन्ने भाष्य चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ आफूले मनन गर्नु पर्यो। उहाँहरूले सकेसम्म तपाईँहरूको फोन उठाउनुहुन्छ। हाम्रो पूर्वी क्षेत्रको लागि, जति यो पूर्वी क्षेत्रको लागि तपाईँहरूलाई कुनै समस्या पर्यो, कम्पनीमा समस्या पर्यो, तलब पाइएन, तपाईँहरूको इकामा बनेन, त्यसको लागि सम्पर्क गर्नको लागि हाम्रो यहाँ स्थानीय कर्मचारी हुनुहुन्छ असगर अली सर, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर चाहिन्छ भने म भनिदिन पनि सक्छु, मसँग लिन पनि सक्नुहुन्छ। यहीँ हुनुहुन्छ सर, एक्जिटको फर्म भरिरहनु भएको छ। अनि त्यसै गरी एमबिसीलाई सहयोग गर्न हामी NRNA कर्मीहरू, NRNAका थुप्रै साथीहरू, जस्तै तपाईँहरूले फर्ममा पनि देख्नुभयो होला, सूचनामा देख्नुभयो होला, तपाईँहरूलाई फर्म भर्न आउँदैन भने फ्रीमा फर्म भर्नको लागि निम्नलिखित व्यक्तिहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। विभिन्न सङ्घ संस्थाका प्रमुखहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूले तपाईँहरूको फर्म फ्रीमा भरिदिनुहुन्छ भनेर उहाँहरूले सूचनामा पनि लेख्नुभएको छ। हामीले त्यस्ता थुप्रै आएका फोन आएका साथीहरूको फर्म भरिदिन्छौँ फ्रीमा। यदि कसैले पैसा लिनुभएको छ भने हामीलाई त्यो पनि जानकारी गराइदिनु होला है, किनभने हामी तपाईँहरूको सेवाको लागि बसेको हो। तपाईँहरूलाई समस्या पर्दाखेरि हाम्रो संस्था एनआरएनएले तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि एमबिसीमा डाइरेक्ट फोन उठेन, उहाँहरू व्यस्त हुनुभयो भने हाम्रो नम्बर पनि त्यहाँ त्यो एमबिसीको सूचनामा राखिएको छ। त्यहाँ पनि तपाईँहरूलाई केही कुराहरू, धेरै कुराहरू तपाईँहरूलाई हामीले जानकारी दिन सक्छौँ। अर्को कुरा, हामीले यहाँ चाहिँ पैसा कमाएर पैसा पठाउँदाखेरि जहिले पनि हामीले ब्याङ्किङ च्यानलबाट पठाउनु पर्ने हुन्छ। हाम्रो यहाँ चाहिँ ग्लोबल आइबी ब्याङ्क, कुमारी ब्याङ्क लगायत थुप्रै ब्याङ्कहरूको प्रतिनिधिहरू साउदी अरबका विभिन्न क्षेत्रहरूमा रहनु भएको छ। उहाँहरूलाई सम्पर्क राखेर यहाँ तपाईँले फ्रीमा खाता पनि खोल्न सक्नुहुन्छ यहाँ।
धनुषा धाम, धाम पनि भन्नु सक्नु गर्नुहोस् न, होइन जनकपुर धाम भन्नु। साउदीमा कति वर्ष हुनुभयो? 3 वर्ष। 3 वर्ष। छुट्टी गरेर आउनु भएको? छुट्टी गएको छैन? अहिले जाने पासपोर्ट। अब पासपोर्ट गरेर जाने। पहिला कहाँ जानुभएको? कतार। कतार कति वर्ष? यहाँ चाहिँ काम ठिक छ, कम्पनी ठिक छ? बहिनी 3 वर्ष यहीँ आउनुभयो। ओके ठिक छ। तपाईँ बडा मिठो हाँस्नुहुँदो रहेछ। घर कहाँ हो? सुर्खेत। सुर्खेततिरको मान्छे प्रायः इन्डियातिर रहनुहुन्छ। तपाईँ चाहिँ कहाँबाट उछिटेर साउदी पुग्नुभएछ? कति वर्ष हुनुभयो यहाँ? भर्खर आउनु भएको? पहिला कहाँ जानुभएको थियो? घरतिरै। कम्पनी ठिक छ? 16 महिना भनेपछि अब 8 महिना पछाडि छुट्टी, 2-4 वर्ष। ल ठिक छ, ठिक छ। कम्पनी ठिक छ? कम्पनीले कस्तो काम गर्छ? कम्पनीले के काम गर्छ? त्यो भनेको चाहिँ के नि फेरि? यार तपाईँ बडा मिठो हाँस्नुहुँदो रहेछ हौ। घर कहाँ हो? सिराहा। लाहान।
मैथिली बोल।
गोल बजारभन्दा अलिकति उतापट्टि गोल बजार चाहिँ थाहा छ नि मलाई पनि। साउदी आउनुभएको कति हुनुभयो? भनेपछि कतारमा ठिक छ कि यहाँ ठिक छ? कतार ठिक थियो। रुन मन लागेको छ। ओके ठिक छ। महिनाको तलब आउने काम भइरहेको छ? के सम्बन्धी काम गर्छ कम्पनीले? कलैया। बाह्रमा त निजगढ पनि त्यहीँ पर्छ होइन?
निजगढ, चन्द्रनिगा।
रामबहादुर बमजनको गाउँले। साउदीमा कति हुनुभयो?
साउदीमा अब 5 साल हुन्छ, 27 साल।
5 साल। छुट्टी जानुभएको छ कि?
छुट्टी 3 साल 3 महिनामा गएर आएँ।
ओके, कम्पनी ठिक छ। कति तिरेर आउनुभएको?
यहाँ त 2 लाख।
2 लाख।
अनि दुईटा बिल भएको, एउटा बिल।